परिवर्तन युवा सञ्जाल मार्फत युवा सशक्तिकरण कार्यक्रम अन्तर्गत डिजिटल सुरक्षा र नेतृत्व विकास सम्बन्धीको जुन तालिम भएको थियो, 2 दिने कार्यशाला भएको थियो, जसमा परिवर्तन गाउँपालिकाको कार्यालय रोल्पाले आर्थिक सहयोग गरेको छ भने परिवर्तन युवा सञ्जालको आयोजनामा उक्त 2 दिने कार्यशाला भएको थियो र त्यहाँका परिवर्तन गाउँपालिकाका विभिन्न युवा सञ्जालका युवाहरू, युवा पदाधिकारीहरू, विभिन्न विद्यालयका शिक्षक, प्रधानाध्यापक प्रतिनिधिहरू, यसैगरी विद्यार्थी बाल क्लबका र विभिन्न विद्यालयका विद्यार्थीहरूको सहभागितामा यो 2 दिने कार्यशाला भएको थियो, जसमा प्रशिक्षणको जिम्मेवारी दिनुहुने सबै आयोजक, आर्थिक सहयोगी निकाय सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्छु।
घरेलु हिंसा, आत्महत्या, युवा नेतृत्व विकास तालिममा प्रशिक्षकको रूपमा उल्लेखनीय भूमिका निर्वाह गरी तपाईँलाई प्रभावकारी, उद्देश्यपूर्ण र उपलब्धिमूलक बनाउन महत्त्वपूर्ण योगदान दिनुभएकोमा यहाँको उच्च सम्मान गर्दै यो प्रशंसा पत्र प्रदान गर्दछौँ भनेर लेखिएको छ। र अध्यक्ष को चाहिँ यहाँ सिग्नेचर रहेको छ, म पुरै बोलाइनँ, यो समयको पाबन्दीको कारणले गर्दा। त्यस कारणले यो ग्रहण गरिदिनका लागि देवी गिरीज्यूलाई अगाडि आएर ग्रहण गरिदिन म निवेदन गर्न चाहन्छु। त्यसै गरिकन यो प्रशंसा पत्र ग्रहण गर्नका लागि पत्रकार महासङ्घ रोल्पाका निवर्तमान अध्यक्ष नवीन लोचन मगरज्यूलाई पनि यो प्रशंसा पत्र ग्रहण गरिदिनका लागि म अगाडि आएर ग्रहण गरिदिन निवेदन गर्न चाहन्छु।
आयोजक संस्थाका अध्यक्ष रबिन बुढामगर र सचिव हिमाल लगायतका टोलीले हामीलाई सपोर्ट गर्नुभएको छ। हामीलाई निम्ताएर उक्त कार्यक्रममा प्रशिक्षण दिने अवसर प्राप्त गरेका छौँ। त्यसको लागि विशेष आभार व्यक्त गर्छु। गाउँपालिका परिवारलाई, परिवर्तन गाउँपालिका परिवारलाई पनि विशेष आभार व्यक्त गर्छु। यो 2 दिने तालिमले युवाहरूको नेतृत्व विकासमा पक्कै पनि केही न केही फरक परेको छ भन्ने अपेक्षा पनि लिएको छु। यो तालिमले चाहिँ अलिकति केही न केही परिवर्तन अवश्य गर्नेछ। धन्यवाद।